हाम्रो सहमतिको कुरा उहाँहरूलाई बारम्बार भन्यौँ, तर त्यस्तो नभइकन हामीले विभिन्न ढङ्गमा विभिन्न समयमा हामीले स्थायी कमिटीको पनि बैठक लामो लामो समय बैठक नबसिरहँदा बैठक माग गर्नको निम्ति, विभिन्न बैठक बसाल्नको निम्ति हामीले त्यहाँभित्र पनि दबाब सिर्जना गऱ्यौँ। र तपाईँहरूलाई थाहा छ 17 महिना मात्रै, मिडियामा पनि आइरहेको कुरा, 17 महिनापछि हामीले अस्ति मात्रै एउटा केन्द्रीय कमिटीको बैठक बस्न सफल भएका थियौँ। तर बैठककै सुरुमै उहाँहरूले बैठकलाई राम्रो ढङ्गले छलफल गराउनु भन्दा पनि उहाँहरूले त्यसमा देश विदेशका अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय अथवा यो युवाहरूका विभिन्न क्षेत्रका जनताका जनजीविकाको क्षेत्रका अथवा देशमा भइरहेका विभिन्न घटनाको विषयमा अथवा विभिन्न युवा मुद्दाहरूको सवालमा जुन छलफल गर्नुपर्ने बेलामा अगाडि आइरहेको सभ्य निर्वाचन र देशमा अब अगाडि आइरहेको जुन राष्ट्रिय निर्वाचनहरू भयो, 74 सालभित्र गर्नुपर्ने राष्ट्रिय निर्वाचन पार्टीले लिनुपर्ने थुप्रै त्यस्ता एजेन्डाको बिचमा हामीले छलफल गर्नुपर्ने, नेकपा एमालेलाई कसरी पहिलो पार्टी बनाउने भन्ने कुरामा छलफल गर्नुभन्दा पनि उहाँहरू साथीहरूको केही साथीहरूको कुञ्चित मानसिकता यस्तो देखियो कि युवा सङ्घ कब्जा गर्ने, युवा सङ्घ खालि बलबाउबाट चलाउने र आफ्नो ढङ्गले चलाउने र केही मान्छेहरूलाई मात्रै त्यहाँ एउटा यो सङ्गठन कब्जा गर्ने हिसाबले उहाँहरूले जुन पार्टीले निर्देशन गरेको निर्देशिका विपरीत, पार्टीले जुन अख्तियार गरेको जुन नियमावली विपरीत उहाँहरूले जुन अस्तिको त्यो बैठकमा सुरुमै खारेज भइसकेको अन्तर जिल्लाको रिपोर्टिङलाई ल्याएर उहाँहरूले त्यसलाई छ भनेर जब हाम्रो पार्टीले नै त्यसलाई खारेज गरेको व्यवस्थालाई उहाँहरूले बिउताएर जब त्यसलाई उहाँहरूले जुन विवाद झिक्नु भएर त्यहाँ हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, यो व्यवस्था तपाईँहरूलाई छैन, यो व्यवस्था नभएको कुरालाई तपाईँहरूले नभएका कुरालाई ल्याएर यो युवा सङ्घलाई विवादित नगर्नुहोस् भन्ने कुरामा गर्दा उहाँहरूले हामी बहुमत छ अथवा हाम्रो विभिन्न ढङ्गले जे मन लाग्यो त्यो गर्नुहोस् भनेर उहाँहरूले चाहिँ एकदमै अजिम्मेवार तरिकाले उहाँहरू प्रस्तुत भइसकेपछि हामीले त्यतिखेर इन्चार्जलाई पनि भन्यौँ, पार्टीलाई पनि भन्यौँ र यति हुँदा हुँदै पनि उहाँहरूले हामीले त्यहाँ उहाँहरूलाई भन्यौँ यदि त्यस्तो हो भने हामी बैठकमा बस्न सक्दैनौँ भनिसक्दा पनि उहाँहरूले अन्तर जिल्ला छ, पार्टीभन्दा यो स्वतन्त्र सङ्गठन भनेर उहाँहरूले जब भनिसकेपछि हामीले भन्यौँ वैचारिक रूपमा नेकपा एमालेको यो एउटा मोर्चा सङ्गठन, त्यसले आफ्नो पार्टीका निर्देशिका नियमावली र विधानलाई मान्नुपर्छ र मार्क्सवाद, लेनिनवाद र बहुदलीय जनवादको मार्गनिर्देशक सिद्धान्तभित्रबाटै नै हाम्रो युवा सङ्घ नेपाल जसरी पार्टीको जन्म, जसरी मोर्चा सङ्गठन बिचको 20वटा सङ्गठनभित्रको यो युवा सङ्घ नेपाल त्यहाँबाट अछुत हुन सक्दैन, यो स्वतन्त्र सङ्गठन होइन। त्यसो भएको हुनाले हामीले त्यसमा पर्याप्त त्यहाँ आफूले कुराहरू राख्न खोज्यौँ, तर कतिपय कुराहरू हामीलाई त्यसमा राख्न दिएन। हठातमा उहाँहरूले यो अन्तर जिल्ला कायम भएको भनेर जब घोषणा गरिसकेपछि हामीले अहिलेसम्म यसलाई हामीले नमान्ने भनिसकेपछि पार्टीको तपाईँहरूलाई थाहा छ, अहिले पार्टीको अस्ति मात्रै एउटा स्थायी कमिटीको बैठक बसिरहेको छ र अहिले पोलिट ब्युरोको बैठक पनि बसिरहेको छ र हामीले नेताहरूकोमा तपाईँहरूले यो नेकपा एमालेको भातृ सङ्गठन हो भने किन यो निर्देशनको, यो नियमावलीको खिलाफमा वर्गीय सङ्गठनहरू जान्छन्, आफ्नो मातहतका सङ्गठनहरू जान्छन्, यसको बारेमा पार्टीको भनाइ के छ? अथवा पार्टीको केन्द्रीय कमिटीले जारी गरेको नियमावलीलाई एउटा व्यक्तिले कुनै एउटा हुकुमको आधारमा, तोक आदेशको आधारमा त्यसलाई खारेज गर्न सक्छ कि सक्दैन? यदि खारेज गरेको हो भने, गर्न सक्छ भने त्यसलाई तपाईँहरूले त्यो व्यक्ति त्यो नियमावलीमाथि छ भनेर तपाईँहरूले प्रमाणित गर्नुपर्छ। र पार्टीका सम्बद्ध नेताहरूलाई हामीले भनिरहेको छौँ यो बैठकबाट निर्क्योल गरियोस् कि अबदेखि नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ अथवा राजनीतिक सङ्गठन त्यो 20वटा जनसङ्गठन नेकपा एमालेबाट स्वतन्त्र छन् भनेर घोषणा गर्यो भने हामी त्यसलाई नयाँ ढङ्गबाट बुझौँला, नत्र भने एउटा व्यक्तिले हामीलाई लाग्दछ, एउटा व्यक्ति लाग्दछ मात्रै होइन, हामीलाई के थाहा छ भने जस्तो पार्टीको केन्द्रीय कमिटीले जुन निर्माण गरेको नियमावली केन्द्रीय कमिटीले मात्रै खारेज गर्न सक्छ अथवा महाधिवेशनले खारेज गर्न सक्छ र एउटा व्यक्तिको चिठीको भरमा बैठकै नबसिकन कसैलाई मन लाग्यो उहाँहरूले बैठक जुन उहाँहरूले जुन चिठी लेख्ने, त्यसो भए नै अरूले पनि यहाँ चिठी लेख्दै गर्ने, सबै 20वटा जनसङ्गठन डिजल्भ गर्ने अधिकार उहाँ यदि व्यक्ति कोही कसैलाई छ भने हामीले जान्न हामी चाहन्छौँ, पार्टी नेतृत्वलाई हामीले कुरा गर्न चाहन्छौँ।